नमस्ते, आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म बाइनेन्स एकाउन्टमा पेपेबाट कसरी चाहिँ बिटकोइन किन्ने भनेर देखाउने छु। अन्तिमसम्म हेर्नुहोला। र धेरैजनाले मेसेज पनि गर्नुभएको थियो, मैले योभन्दा अगाडि चाहिँ बाइनेन्स एकाउन्टमा है, बाइनेन्स जापानको एकाउन्टमा कसरी आफ्नो एकाउन्ट ओपन गर्ने भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्दै धेरै साथीहरूले एकाउन्ट ओपन गर्नुभयो तर किन्न जान्नु भएन। त्यो किन्ने तरिका यो भिडियोमा भन्ने छु। तपाईले चाहिँ बाइनेन्स जापानको एकाउन्टमा चाहिँ तपाईले एकाउन्ट बनाइसकेपछि है त, त्यहाँ तपाईले आइडेन्टिटी भेरिफाई पनि गर्नुहोस् र आइडेन्टिटी भेरिफाई पछि गर्नुपर्ने भनेको अबको स्टेप हो। यो स्टेप अन्तिमसम्म हेर्नुहोला, पेपेबाट कसरी किन्ने भन्ने कुरा है त। सुरु गरौँ। यहाँ तपाईले अप्सन देख्न सक्नुहुन्छ, यो तपाईको चाहिँ बाइनेन्सको एप खुलेपछि र तपाईले होम, मार्केट्स, ट्रेड, एसेट्स भन्ने देख्न सक्नुहुन्छ। यो ट्रेड भन्नेमा क्लिक गरिदिनुहोस् है त। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईले के किन्न चाहनुहुन्छ। अहिले हामीले बिटिसी को लागि गरेको छौँ यहाँ है त, बिटकोइनको लागि। यहाँ अरू चेन्ज पनि गर्न सक्नुहुन्छ, अरू अरू कोइन पनि छन् र अनि कुन मन पर्छ त्यो सिलेक्ट गर्नुहोस्। म अहिले तपाईहरुलाई बिटकोइन देखाउने छु है त। र बिटकोइन कतिको किन्न चाहनुहुन्छ भन्ने हुन्छ। यहाँ मेरो पेपे एकाउन्ट अलरेडी लिङ्क छ है त, तपाईले लिङ्क गर्नुपर्ने हुन्छ। यो पेमेन्ट मेथडमा क्लिक गरेपछि तपाईले यहाँ जापानिज एन भयो, ब्याङ्क ब्यालेन्स है त, त्यो प्लस पेपे छ। पेपे एकदम सजिलो हुन्छ। यहाँ लिङ्क गर भनेर चाहिँ यहाँ पेपेको लेखेको हुन्छ, तपाईले यहाँ क्लिक गरेर लिङ्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ लिङ्क भइसकेको छ है त। र पेपे ब्यालेन्समा क्लिक, मेरो तपाईको लिङ्क गर्नुहोस् है, मेरो अलरेडी लिङ्क छ। अनि त्यसपछि तपाईले कति एनको किन्ने हो है त, अब यहाँ तपाईले लेख्न सक्नुहुन्छ। म चाहिँ अहिले तपाईहरुलाई 1000 एनको चाहिँ किनेर देखाउने छु है त। 1000 एनको यति बिटिसी आउँछ भनेको छ। अनि मेरो पेमेन्ट मेथड भनेको पेपे नै छ। बिटिसी प्रिभ्यू अर्डरमा क्लिक गरिदिउँ है त। तपाईको चाहिँ यहाँ ध्यान दिनुपर्ने कुरा, यहाँ लिङ्क छैन, पेपे लिङ्क छैन भने यहाँ क्लिक गर्नुहोस् र पेपेमा लिङ्क गर्नुहोस् है त। अनि त्यसपछि तपाईको चाहिँ यस्तो कन्फर्म अर्डर भनेर चाहिँ एउटा खाकुरिन गर्छ अनि तपाईले कन्फर्म गरिदिने हो है त। ल हेर्नुहोस्, यति भएपछि चाहिँ सकियो। यति सजिलोसँग चाहिँ तपाईले पेपेबाट किन्न सक्नुहुन्छ। र तपाईले चाहिँ म सबै बिगिनरहरूलाई, म सबैजनालाई भन्न चाहन्छु कि तपाईहरूले बाइनेन्स जापानमा एकाउन्ट बनाएपछि 1000 एनको भने पनि किन्नुहोस् है त। एकैचोटि धेरैको नकिन्नुहोस्, एकदम रिस्की पनि हुनसक्छ है त। धेरै पैसा लगानी गर्ने होइन कि थोरै थोरै गर्ने हो। अहिले घटेको छ बिटकोइन, एकदम घटेको बेलामा चाहिँ अहिले किन्नुहोस् र पछि बढ्छ अनि बेच्नुहोस् है त। तपाईले हो घट्छ किन्नुहोस्, बढ्छ बेच्नुहोस्, त्यसरी नै थोरै थोरै है, एक्कासी एकैचोटि चाहिँ नकिन्नु होला है त। यो अन्तिमसम्म हेर्नुभएको साथीहरूले चाहिँ ध्यान दिमागमा राख्नुहोस्। र अहिलेसम्म बाइनेन्स एकाउन्टको तपाईले चाहिँ खोल्नु भएको छैन भने चाहिँ तपाईले सजिलैसँग खोल्न सक्नुहुन्छ। मेरो युट्युबमा जानुहोस्, मेरो गुगलमा janginfojapan.com मा जानुहोस्, त्यहाँ क्लिक गरेपछि ल्याङ्ग्वेज इङ्ग्लिस चुज गर्नुहोस् र त्यसपछि तपाईले चाहिँ बाइनेन्स भनेर सर्च गर्नुभयो भने त्यहाँ रिफरल कोडहरू पाउनुहुन्छ र क्याम्पेन अनुसार तपाईले धेरै बेनिफिट्सहरू पनि पाउनुहुन्छ। सो पेपेबाट चाहिँ किन्नुहोस् है त एकाउन्ट ओपन गरेपछि। केही बुझ्नु भएन तपाईले कमेन्टमा बताउन सक्नुहुन्छ। मलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, अहिले नै गर्नुहोस् र फ्युचरमा यस्तै इन्फर्मेटिभ भिडियो ल्याउने नै छु, त्यसको लागि चाहिँ तपाईले मलाई फलोअप गरिरहनुहोस् है त। र thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा।